नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। आज हंगेरीका आदिवासी मग्यार जातिसँग नजिकको सम्बन्ध रहेको मानिएको नेपालको जनजाति मगर जातिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईले लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। त्यसैगरी लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला र त्यसैगरी हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्नुहुनेछ। साथै हामीलाई फेसबुकमा loksewagyan.com search गरेर लाइक गर्न पनि सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। सुविधाबाट वञ्चित समूहमा पर्ने मगर जातिहरूको बसोबास म्याग्दी, पाल्पा, तनहुँ, बागलुङ, त्यसैगरी रोल्पा लगायतका जिल्लाहरूमा रहेको छ र मगरहरू बसोबास गर्ने क्षेत्रलाई चाहिँ मगरात भनिन्छ। जस्तै लिम्बूहरू बसोबास गर्ने क्षेत्रलाई लिम्बुवान, तामाङहरू बसोबास गर्ने क्षेत्रलाई तामसालिङ भने जस्तै मगर जातिहरूको बसोबासको क्षेत्रलाई चाहिँ के भनिन्छ? मगरात भनिन्छ र थारूहरूको बसोबास क्षेत्रलाई चाहिँ फेरि थारुवान भनिन्छ। आफूलाई क्षेत्री वंशको चाहिँ ठकुरीबाट झरेको विश्वास गर्ने मगर जातिहरूको चाहिँ प्रमुख थरहरूमा चाहिँ राणा, थापा, त्यसैगरी आले, पुन लगायतका चाहिँ उनीहरूका चाहिँ प्रमुख थरहरू हुन्। त्यसैगरी मगर जातिको पुरोहितलाई भुसाल भनिन्छ भने गोर्खा स्थित मनोकामना मन्दिरमा चाहिँ मगर जातिको चाहिँ पुजारी रहने व्यवस्था रहेको छ। त्यसैगरी चण्डीके डुप्के मगर जातिहरूले मनाउने उत्सव हो भने मगर दिवस चाहिँ फागुन 15 गते मनाइन्छ। त्यसैगरी मगर जातिहरूमा प्रचलित चाहिँ नृत्यहरूमा चाहिँ हुर्रा, झप्पा, कौरा र मारुनी नाचहरू चाहिँ कुन जातिसँग सम्बन्धित छन् त? मगर जातिसँग सम्बन्धित छन्। त्यसैगरी मगर जातिहरूले बोल्ने भाषालाई खाम भाषा भनिन्छ भने कोदो रोप्ने र टिप्ने समयमा चाहिँ मगर जातिहरूले नाच्ने नाचलाई पाङदुरे भनिन्छ। पाङदुरे नाच मगर जातिहरूले कोदो रोप्ने र टिप्ने समयमा चाहिँ नाच्ने गर्दछन्। त्यसैगरी मगरहरूको धर्मग्रन्थ फोग्यु, फोग्यु चाहिँ कुन जातिको धर्मग्रन्थ हो त? मगरहरूको। मगरहरूको धर्मग्रन्थ फोग्यु। त्यसैगरी विवाहमा चाहिँ दुलही भित्राउँदाखेरि मगरहरूले चाहिँ भालेलाई ढोकामा काटेर त्यही भालेको रगतमा चाहिँ कुल्च्याएर चाहिँ दुलहीलाई चाहिँ भित्र्याउने गर्दछन्। त्यसैगरी डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने मगरहरूलाई तराली मगर भनिन्छ र तराली मगरहरूको प्रमुख चाड चैती हो भने उनीहरूले बोल्ने भाषालाई काइके भनिन्छ। डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने तराली मगरहरूले बोल्ने भाषा चाहिँ कुन हो त? काइके हो। साथीहरू, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै तपाईहरूले कस्तो खालको विषयवस्तुहरूको अपेक्षा गर्नुभएको छ कमेन्ट गर्नुहोला। हामी ढिलो चाँडो त्यो विषयसँग सम्बन्धित भिडियोहरू बनाउनेछौँ। त्यसैगरी लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन लाेकसेवा ज्ञानलाई डाउनलोड गरेर चाहिँ तपाईहरूले पढ्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ लाेकसेवा ज्ञान सर्च गरेर। त्यसैगरी डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, त्यहाँबाट पनि तपाईहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र त्यसैगरी हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सनुहोला र हाम्रो फेसबुक पेज loksewagyan.com लाई पनि लाइक गरेर तपाईले अन्य थप विषयवस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ।